चिप्लिन्छ क्या। Superman. Hello everyone, welcome to my channel है। आज चाहिँ म फेरि नगरकोटमा त्यहाँ एउटा झन्डा भएको एउटा ठाउँ रहेछ क्या, अनि साथीले त्यहाँ जाउँ भने भएर हामी त्यहाँ आएको है। म नगरकोट आउँदा जहिले पानी पर्छ कि म पानी पर्ने सिजनमा नगरकोट मात्रै आइरह भएर हो है, जहिल्यै क्या जहिल्यै। आज पनि पानी परिदिरह, तलतिर घाम लागिरहेको थियो अनि त्यही भएर निस्केको, यता मास्तिरतिर त पानी पो परिरहेको रहेछ। जस हामी नगरकोट पुग्न आँट्यौँ है। अनि कहाँ रहेछ त्यो झन्डा हामीलाई पनि थाहा छैन क्या, हामी पनि सोध्दै सोध्दै जाने भनेर आएको। अनि मैले युट्युबमा चाहिँ देखाएको थिएँ त्यो झन्डा, के अरे युट्युबमा भन्दा मैले जाने भनेपछि त्यो झन्डा भएको ठाउँ मैले गुगलमा सर्च गरेको, अनि एउटा फोटो देखेँ, त्यहाँ पनि लोकेसन रहन्छ। अनि युट्युबमा एउटा भिडियो देखेँ, सानो क्लिप रहेछ, त्यहाँ पनि ब्रोले 6 महिना अगाडि भिडियो हालेको रहेछ, तर ऊ नै रहन्छ क्या, के भन्छ केही उसले डिस्क्रिप्सन त्यो बोलेर केही रहेछ, सानो क्लिप झन्डाको मात्रै हालेको रहेछ, नगरकोट झन्डा भनेर। अनि अब कता हो खोज्दै खोज्दै जानला है। यो बाटो चाहिँ यस्तै छ है, गोप्रो भिज्छ, बेला बेलामा पुस्नुपर्छ। फेरि रह्यो क्या पानी,
रह्यो।
यस्तो हुन्छ पानी। आजकलको पानीको भरै हुन्न भने कतिखेर परिदिन्छ, कति काहीँ परिरहेको हुन्छ एकछिन अगाडिसम्म, एकछिन पछाडि फेरि परिरहेको हुन्न। त्यही भएर आजकलको पानीको भर हुन्न। 2 मिनट यता पानी परिरहेको हुन्छ, 2 मिनट उता पानी परिरहेको हुन्न है। त्यही भएर गाह्रो छ हिँड्नलाई आजकल। त्यही भएर भ्लग बनाउन हिँड्नलाई नै गाह्रो छ क्या, कहाँ जाने त भन्ने हुन्छ, फेरि पानी परिदिइहाल्छ अनि भ्यू पनि राम्रो हुन्न है। यहाँ पुरै ढाक्न थालिसक्यो, जहिले यस्तै हुन्छ अनिखेर दिक्क हुन्छ नि त। टोपी सोपी लाएर होइन आँखातिर आइरहेछ कि अन्यलमा हिँडिरहेको छु भने क्या। तर यार त्यो उसबाट माथि लागेपछि त जङ्गल यार कहीँ केही छैन है, खुङ्खार डर लाग्दो। एकचोटि हामी राति आएछौँ क्या यो बाटो है, मैले तिमीलाई भनेको थिएँ नि होइन, राति क्या अब पानी परिरहेको थियो, केटाहरूले जाउँ कि जाउँ भनेर अनि आएको होइन। केटाहरू को को भ्लग हेरिरहेको छौ कमेन्टमा हान है, के कस्तो भएको थियो त्यो दिन भनेर होइन। अनि राति क्या है, अनिखेर त्यो पानी परिरहेछ होइन, अनि त्यस पछाडि माथि ए ल यार कहाँ कता सोधेर जाने कि के, सिधै जाने।
हिँड न सिधै हिँड।
अनि माथि आइरहेछौँ होइन, निलो भइरहेछ त्यो जङ्गल है, अनिखेर सेतो त्यो ऊ भएको त्यो तात्तिएर बाफ उडिरहेछ होइन। अनि टर्निङमा त्यो यहाँ त त्यो सेतो सेतो गाडा हुन्छ नि, सेतो कालो सेतो कालो, अनि सैँ काटो है, ल भुतै हो क्या हो अनि जस्तो हुने क्या हो।
राति हामी उहाँ माथि टावरसम्म चाहिँ आयौँ तल होटेलबाट।
हामी त राति आएको, अनि यहाँ टावर भयो नि होइन, यताबाट आएर अनि यहाँबाट फेरि तल गएर अनिखेर तल होटेल खोजेर अनि होटेलमा बसेर, होटेल पनि बुक गरेको थिएनौँ त्यो दिन, फेरि बत्ती पनि गएछ, अनि बत्ती गएर पनि फेरि ल्याङ भइगयो। केटाहरू थाहा छ, केटाहरू कमेन्ट हान है, कमेन्ट के भएको थियो त्यो दिन भनेर। सही मजा भएको थियो तर। ए कहाँ हो यार, सोध्नुपर्छ क्या?
पर्दैन होला हिँड अलिकति यस्तो बाटोबाट माथि उक्लिने बाटो छ क्या।
ए तिनीहरू कच्ची बाटो गएछन् ब्रो, कच्ची बाटो गएछन्।
होटल होटल
त्यस्तै थियो त, त्यहीँबाट हो क्या, झन्डा त छैन फेरि। सोध्ने कि यस्तै उक्लिने त छ ब्रो,
त्यही त यस्तै उक्लिन्छ क्या। यहाँबाट हो कि यहीँबाट हो जस्तो, यहाँबाट ट्राई गरौँ न एकपालि।
बाइक हाल्ने कुरो भएन
यहाँनिर राखौँ न बाइक कि।
कि हेरेर आउँछौ त? यो यति उक्लेर हेरेर आऊ त, बाटो थाहा छैन है हामीलाई, यत्तिकै घुम्न निस्केपछि जहिले यस्तै हुन्छ रमाइलो। ओ my goodness, कस्तो कुदाएको यार, डबल रोड हालेर पनि प्लेन जस्तो साउन्ड लाग्दिर हो। हो ए ल है, हामीले झन्डा भेट्टायौँ है, झन्डा।
ल है ल है, झन्डा भेट्यो भन्ने कुरो आयो सोल्टीले। म त रेनकोट ओढेर सुपरम्यान पारामा गइदिने हो। टाढा सुपरम्यान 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 सुपरम्यान, कोही छैन जस्तो मजा हुन्छ। ए सही भ्यू ल, कहिले थाहा थिएन यार नगरकोट कति। सुपरम्यान सुपरम्यान, ओ चिप्लिन्छ क्या सुपरम्यान, सही देख्ने रहेछ तर मौसमै खुल्या छैन यार। यो बाटो कति हिँड्यो कहिल्यै झन्डा देखिएन यार।
त्यो बाटोबाट त नदेखिने टाइम लाग्छ यिनीहरूको चाहिँ आउँछ कि त्यो उडे।
हँ? सही देखिन्छ नि। आजै चाहिँ फेरि ऊ नै नबोकी के भन्छ त्यसलाई, गोरिलापट।
के
सही हो। ल गाइज, अब हामी पनि निस्किनुला है। अब यहाँ अघि आउँदा पुरै रेनकोट ओढेर आउनुपर्ने भएको थियो, अब चाहिँ रेनकोटको काम नचाहिँ लाग्ने भयो फेरि। ठाउँ दामी छ, सही हो क्या। यतापट्टि साँखु साइड होइन, यो के भन्छ यतापट्टि जर्सिन पौवा साइड भ्यू देख्ने रहेछ, खतरा छ, कता कता जस्तो लाग्ने रहेछ। म कतिचोटि नगरकोट आएँ तर यो झन्डा यहाँ छ भनेर कहिल्यै यादै गरेको थिइनँ क्या। सही झन्डा छ ल, कहिल्यै याद गरेको थिइनँ। जस आज कहाँबाट सफल सरकारले भनेर आउनु पाइयो, नत्र यत्तिकै घर सुतेर बस्ने सोचिरहेको थिएँ आज। सोल्टीले ल गइदिउँ नयाँ कतै भनेर अनि आइदिएको, मजा आयो, मजा आउनु चाहिँ है, सही मजा आयो, सही मजा आएन सफल सरकार। पानी पऱ्यो नि मजा लियो, घाम पनि लाग्यो नि मजा लियो, अब राइडको नि मजा भयो। साला मेन कुरो के मजा भयो थाहा छ, ब्याग भिज्यो। लु ठिक छ, कहिलेकाहीँ भिज्ता है, कभी कभी ऐसा होता है। ल अब हामी लाग्छौँ टक्क झन्डालाई बाई बाई होइन। यो ठाउँमा आउँछ यता यो साइड चाहिँ ठ्याक्क बस पार्क साइड यता है, यता यता तलबाट आउने, यताबाट यता मासतिर गएपछि नगरकोट टावर पुगिहाल्यो। एटलिस्ट टावर यहाँबाट हेर्दा देखिने खालको टावर राख्नुपर्छ नि, हाइटी हुनु पऱ्यो नि टावरमा, यत्रो ठुलो। म त टावरै चित्त बुझ्दैन। झन्डा चाहिँ सही छ ल, बुलेट छ क्या, कस्तो खुल्ला है, अझ निलो आकाश हुँदा त दामी देख्ने क्या। त्यही हो। अनि फेर फोहोर मैलाको चाहिँ सानोतिनो व्यवस्थापन रहेछ यहाँ, एटलिस्ट एकै ठाउँमा फालेको छ होइन। यो बाल्ने ओर्ने काम हुन्छ होला नि त, त्यो पनि मजा भयो, सही मजा आयो। अघि पानी परेर बाटो चिप्लो चिप्लो भइरहेछ। ए, के हो यो रिसोर्ट हो क्या हो यहाँ? जहाँ पनि त्यो यस्तो लभ बनाइदिने, अझ बस्ने पनि बनाइदिने। आजकल त होटलहरूको पोलिसी नै हो क्या हो, रेस्टुरेन्टहरूको पोलिसी नै हो। यसो एउटा फोटो खिच्ने ठाउँ बनाइदिने, चलो देश खायो भाइ। अब हामी त त्यस्तो ठाउँ जान सक्दैनौँ, हामीलाई फ्रीमा सस्तोमा मस्तोमा घुम्ने ठाउँ चाहिन्छ, हामी जानी पुग्छौँ। हाम्रो सिद्धान्त अलि फरक छ। अनि यहाँ हेलमेट ठुलो भएर आज साथीको बाइक चलाएको, पुरा हेलमेट ठुलो भएर म टोपी लाउनु पऱ्यो, कस्तो गर्मी भयो। कताबाट जाने, टावर साइडबाट कि
टावर साइडबाट जाने बाबाले हिलो।
परेको जारी यहाँबाट सुइँ ड्रोन उडाउने हो, यस्तो उडाएर सुइट्ट हँ? किन्ने हो नि ब्रो, बस ढिलो चाँडो भन्ने कुरो मात्रै हो। यहाँबाट यस्तो भ्याली देखाएर होइन, ड्रोन ऊ पर पुगेर स्वाट्ट फर्केर झन्डा देखिने क्या।
तातो।
सिट पनि तात्तेछ है, मौसम पनि अब हावै पुरै तात्ते छ। जस सही मजा आयो, सानोतिनो राइड पनि भयो, फ्रेस पनि भयो, अनि त्यही हो मजा। ठ्याक्कै यो चाहिँ मासतिर आर्मी ब्यारेकभन्दा अलिकति तल होइन, बस पार्कबाट आउँदा सबै गोलाइ सकिसकेपछि रहेछ ठाउँ, दामी रहेछ। ल अलिकति उक्लिने, थोरै उक्लिनु पर्ने रहेछ, सही मजा छ ठाउँ चाहिँ। परेको त्यो झारी, यो गीत मलाई होइन लाइक मेलोडी चाहिँ कस्तो मजाको छ क्या, त्यो गाउन चाहिँ नआउने आफूलाई होइन, तर त्यो चाहिँ सुन्न चाहिँ बडा मजा आउने मेलोडी छ, मेलोडी छ, मेडोली छ, मेलोडी छ। के अरे उसमा के अरे टिकटकमा त्यो सब्सक्रिप्सन भाइरल भएको थियो नि, टिकटकमा क्या भोइस अफ नेपालको सब्सक्रिप्सन भाइरल भएको थियो नि, त्यस्तै हो मेलोडी पनि, मेलोडी मेडली।
के?
सही सही हो। यहाँ चाहिँ ब्यारेक हो होइन, गियर त घटाएर पो एक्सिलेटर बढाएर चाहिँ यस्तो पनि हुन्छ। यो चाहिँ के हो? यस्तो यता लाग्ने बित्तिकै चिसो भइगयो फेरि।
अँ?
ल गति सीमित रे, जम्मा 5 किलोमिटर पर आवर रे, सकिएन।
पाँच त बाइकले उनी देखाउँदैन होला।
बाइकले तान्दै तान्दैन, स्टार्ट बन्द भइहाल्यो ल।
होइन, पाँचको त त्यहाँ देखाउँदै देखाउँदैन। कतिदेखि स्टार्ट होला? 7देखि स्टार्ट कि कतिदेखि स्टार्ट होला?
ए 5मा कसरी कुदाउनु भन त, कसरी कुदाउनु ल पर्ख है। उठ्यो होइन, उठ्यो होइन, ल उठ्यो, यति हो क्या 5। अब कसरी कुदाउनु, स्टार्ट बन्द, क्लच पुरै छोडिदिएपछि स्टार्ट बन्द भइहाल्छ। ल 10 त त्यो 10 त केही नकुदाए नि पुग्छ। अनि गति सीमित नि जे पायो त्यही राख्ने त होइन नि, तर ठिक छ, तीव्र गति जीवन क्षति हो, त्यही भएर बिस्तारै कुदाउनु पर्छ कुदाउनु चाहिँ।
धुलिखेल जाने बाटो धुलिखेल
कहाँ जाने? यहाँबाट धुलिखेल पुग्छ?
पुग्छ।
ए साँखु, अँ
मैले अस्ति कुद्या भिडियो हालेको थिएँ नि, हो त्यहीँ हेर्ने त्यो कुदामा।
ए सही हो सही हो। यो चाहिँ के, यो नि रिसोर्ट कि ब्यारेक?
मेन रिसोर्ट होइन यो, सुरु हो आर्मीको एरिया भन्दा हो कि त्यस्तो के हो।
ए परेको त्यो झारी, साथीहरू हेलमेट नलाइदिने अति गरिदिने। ल अब यहाँबाट स्विट मासतिर चाहिँ टावर हो, तर हामीलाई टावर जानु छैन, हामी जहिले टावर गइरहेकै हो, हामीलाई टावर जानु छैन। यहाँबाट मासतिर टावर हो। यो दिउँसोतिर त हुँदो रहेछ नि त पसल। अस्ति हामी कहिले आउँदाखेरि पसलै थिएन भने त्यही एउटा चिया पसल मात्रै हुन्छ। अनि पानी परेपछि सबैजना त्यो छाताभित्र बस्नु खोज्छन्, अनि त्यो छाता बिचमा चुइन्छ अनि बिजिन्छ। के हो, यहाँ त मन्दिर रहेछ नि त,
मन्दिर छ मुनिपट्टि सानो।
भजन सजन हुँदैन?
हुन्छ भजन होला।
भजन भएदेखि आएर मस्त भजन सुन्न हुन्थ्यो नि। ल गाइज, अब आजको भिडियो सायद यति नै होला होइन। यो बाटो त प्रायः अब अस्तिकै भ्लगमा पनि आइरहेको हो, अब बाटो त के देखाउने कुरो भयो र होइन। जस्तो झन्डा दामी लाग्यो, अनि त्यो म चाहिँ कहिले पनि पुगेको थिएन है त्यो झन्डामा। अनि आज सफल सरकारले कहाँबाट ल गइदिउँ हामी कहाँ बस्ने भनेर, मलाई खासै त्यति कतै हिँड्न चाहिँ मन थिएन आज, सुत्न सुत्न मन लागिरहेको थियो। ल जमजम भनेपछि ए हिँड्ने भनेपछि फेरि आफूलाई जोस आइदिइहाल्छ भने, जतिखेर भने पनि जोस आइदिन्छ भने, अनि त्यही भएर हिँडिहाल्यो, आइ पनि हाल्यो, रमाइलो नि भयो है, एकछिन फ्रेस पनि भइयो। अनि जोस रमाइलो भयो। ल गाइज है, यति नै हो भिडियो। अनि अब के कस्तो लाग्छ कमेन्ट समेन्ट गरिदिनु। अनि केटाहरूले कमेन्ट हान है, अस्ति यो नगरकोटको मैले अघि भनेको ठाउँ हाम्रो क्या बिजोग भएको थियो त्यो होइन, त्यो बेला चाहिँ लास्टै रमाइलो भएको थियो। अनि ल thank you for watching till end है, अनि see you in next vlog. ल बाई।
Round Two, what's in your head now? Sometimes think you're better off dead now. Fuck that, yeah, you heard what I said now. Don't cop out, make a plan instead now.